ओम शान्ति। गुड मर्निङ। बाप दादाका प्यारा प्यारा रुहानी शस्त्रधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 31 गते बिहिबार, तदनुसार 13 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, पहिला हरेकलाई यो मन्त्र पक्का गराऊ कि हामी आत्मा हौँ। हामीले बाबालाई याद गर्नुपर्छ, यादबाट नै पाप काटिन्छ। आज हामीलाई बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, सच्चा सेवा के हो जुन तिमीले अहिले गरिरहेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, दुनियाँ जुन पतित बनेको छ यसलाई पावन बनाउनु यही सच्चा सेवा हो। मानिसहरूले सोध्ने गर्छन्, तपाईहरूले विश्वको के सेवा गर्नुहुन्छ? तिमीले उनलाई बताऊ, हामीले श्रीमत अनुसार विश्वको त्यो रुहानी सेवा गर्छौँ जसबाट विश्व डबल सिरताज बन्छ। विश्वमा जुन शान्ति सम्पन्नता थियो त्यसको हामीले स्थापना गरिरहेका छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज हामीलाई बाबाले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि भित्र मनमा बाबा बाबाको उच्छल आइरहोस्। हटले होइन, रुचिले बाबालाई हेर्दा डुल्दा याद गर्नु छ। बुद्धि सबैतिरबाट हटाएर एकमा लगाउनु छ। नम्बर 2, जसरी बाबा प्यारका सागर हुनुहुन्छ त्यसै गरी बाबा समान प्यारको सागर बन्नु छ। सबैमाथि उपकार गर्नु छ। बाबाको यादमा रहनु र सबैलाई बाबाको याद दिलाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। शान्तिको शक्तिका साधनहरूद्वारा विश्वलाई शान्त बनाउने रुहानी शस्त्रधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, शान्तिको शक्तिका साधन हुन् शुभ सङ्कल्प, शुभ भावना र नयनको भाषा। जसरी मुखको भाषाद्वारा बाबाको वा रचनाको परिचय दिन्छौँ, त्यसै गरी शान्तिको शक्तिको आधारमा नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौँ। सेवाको लागि स्थूल साधनहरूभन्दा साइलेन्सको शक्ति अति श्रेष्ठ हुन्छ। रुहानी सेनाको यही विशेष शस्त्र हो। यस शस्त्रद्वारा अशान्त विश्वलाई शान्त बनाउन सक्छौँ। स्लोगन, निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यही सच्चा सेवाको प्रमाण हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म रुहानी शस्त्रधारी आत्मा हुँ। म रुहानी शस्त्रधारी आत्मा हुँ। ओम शान्ति।